नमस्कार, ओम नवनागाय नमः। भोलि विक्रमसम्म 2080 साल भदौ 4 गते सोमबार सन् 2023 अगस्त 21 तारिकको दिनमा नाग पञ्चमी परेको छ। तपाई हामी सबैले नाग देवताको पूजा कसरी गर्ने, यी तीन गल्ती भुलेर पनि नगर्नु भनेर भनिएको छ। के के तीनवटा गल्ती भुलेर पनि गर्न हुँदैन? हजुरहरू धेरैजनाले धेरैवटा प्रश्न सोध्नु भएको छ, ती प्रश्नहरूको उत्तर पनि पाउनुहुनेछ। हजुरहरूको प्रश्नहरूमा नाग देवतालाई के चढाउन हुन्छ, के चढाउन हुँदैन, त्यस दिनमा के खाने के नखाने, कतिवटा नाग घरमा टाँस्नु पर्दछ, कतिवटा टाँस्न हुँदैन, पूजा कसरी गर्ने नाग देवताको, कता फर्काएर पूजा गर्ने, आफू कता फर्किएर पूजा गर्ने, घरभित्र नाग पूजा गर्न हुन्छ कि हुँदैन, कि घर बाहिर गर्नुपर्ने हो कि, कुन मन्त्रले पूजा गर्ने, महिलाले नाग पूजा गर्न हुन्छ कि हुँदैन, जुठो सुतक पर्यो भने के गर्ने, कहिले पूजा गर्ने, अनि रजस्वला भयो भने के गर्ने, के उपाय गर्दा नाग दोष भएकाहरूको नाग दोष हट्दछ। हजुरहरू धेरैजनाले यस्ता प्रकारका विविध प्रश्नहरू सोध्नु भएको छ। यति मात्रै होइन, अन्य हजुरहरूका लागि महत्त्वपूर्ण उपयोगी जहिले काम लाग्ने सबै जानकारी हजुरहरूलाई दिइनेछ। घर बनाउँदाखेरि नागको शिर विचार गरिएन भने नि घरमा नाग दोष हुन सक्दछ। त्यसैले यसको निवारणका लागि, वास्तु दोष छ भने यसको निवारणका लागि के उपाय गर्न सकिन्छ, हजुरहरूले सबै जानकारी पाउनुहुनेछ। अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन भिडियो हेर्नुहोला। अलिकति लामो होला तर महत्त्वपूर्ण भिडियो रहनेछ। हजुरहरूले यस्तै धार्मिक महत्त्वपूर्ण भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने आजसम्म पनि ओम टिभी नेपाल परिवारमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर हजुरहरू जोडिनुहोला। सबैलाई शुभ रहोस्। नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना। नाग देवताको कृपाले सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, हामी यही कामना गर्दछौँ। श्रावण शुक्ल पक्षको पञ्चमीलाई नागपञ्चमी भनिन्छ। पञ्चमीकै दिन नागको पूजनको धेरै ठुलो महत्त्व वैदिक सनातन धर्ममा मानिएको छ। शास्त्रहरूले निकै महत्त्वपूर्ण चर्चा गरेका छन्। यसपालि अत्याधिक शुभ पनि रहेको छ। सोमबार, त्यसमा पनि नागपञ्चमी। सोमबार भनेको भगवान शिवजीको बार, त्यसमा पनि पञ्चमी तिथि, नागहरूको तिथि। यस दिन भगवान शिवजीको पूजा गर्नाले, नागसहित भगवान शिवजीको अभिषेक गराउनाले अनि भगवान शिवजीलाई पञ्चामृतले स्नान गराउनाले अत्यन्त भगवान शिवजी पनि प्रसन्न बन्नुहुन्छ र सम्पूर्ण नाग दोषहरू पनि शान्ति भएर जान्छ। गुरुहरूले हजुरहरूलाई सर्प दोष छ, तपाईँको कुण्डलीमा नाग दोष छ, विभिन्न समस्याहरू छन् भनेर भन्नुभएको छ भने पनि यो महत्त्वपूर्ण दिनमा शिवालयमा अथवा घरमै भए पनि हजुरहरूले गुरु पण्डित आदिबाट अथवा आफैले पनि भगवान शिवजीलाई प्रसन्न बनाउने कुनै न कुनै उपाय गर्दाखेरि घरमा शुभ्यभाव्य पनि हुन्छ, सबैलाई राम्रो हुन्छ, सन्ततिलाई पनि राम्रो हुन्छ। यी कर्महरू अवश्य पनि गर्नुहोला। अब तपाई हामीलाई राम्रोका लागि नै हामीले कर्म गर्ने हो। नागपञ्चमीको दिन सम्भव भएसम्म हजुरहरूले चाहिँ व्रत बस्न सक्नेहरूले त व्रत बस्नुहुन्छ। अब कतिजना परदेशमा हुनुहुन्छ होला, व्रत बस्न सक्ने अवस्था छैन। अब नाग देवतालाई प्रसन्न बनाउनका लागि केही उपाय गर्न त मन थियो, के गर्ने होला, यो हजुरहरूले चिन्ता नलिनुहोला। अब नाग देवता भगवान शिवजीको आभूषण पनि हुनुहुन्छ, भगवान श्री विष्णुको शय्या पनि हुनुहुन्छ। हजुरहरूले व्रत बस्न सक्नुभयो भने त व्रत बसिहाल्नुहुन्छ। अघिल्लो दिनदेखि नै हजुरहरूले जसमा चाहिँ नाग दोषहरू रहेका छन् कुण्डलीमा, अथवा हजुरहरूलाई सर्प दोष छ, घरमा पनि नाग दोष छ भने पनि अथवा छैन भने पनि पछि पनि यस्ता समस्याहरू नआउन् भन्नका लागि नै अघिल्लो दिनदेखि नै हजुरहरू शुद्ध रहन सक्नुहुन्छ। अझ नाग दोष छ कुण्डलीमा घरमा भने त हजुरहरूले अनिवार्य यो कर्म गर्नै पर्दछ। अघिल्लो दिनबाट नै ब्रह्मचर्यमा रहने, व्रतमा बस्नुपर्ने भए खान नहुने दूषित चिजवस्तुहरू नखाने, बासी सडेगलेका त्यस्ता चिजवस्तुहरू जो व्रतमा हामीले निषेध गर्दछौँ, बारम्बार हजुरहरूलाई हामीले भनेकै छौँ, मद्य मांस लसुन प्याज आदिको प्रयोग नगर्ने, शुद्ध जलफल हामीले खान सकिन्छ। नागदोष हुनेहरूले विशेष आफूले दियो कलश गणेशको स्थापना गरेर पनि पूजा गर्न सक्नुहुन्छ। घरमा हजुरहरूले नित्य पूजा गर्ने ठाउँ छ भने त्यहीँनिर अब दियो कलश गणेश हजुरहरूले राखेकै हुनुहुन्छ। अब यहाँनिर धेरै अफवाह, धेरै भ्रमहरू फैलाइएको छ। त्यसैले अब हजुरहरूले मन्दिर गएर पनि नाग देवताको पूजा गर्न सक्नुहुन्छ। जहाँ भगवान शिवजीको चाहिँ शिवलिङ्गम राखिएको हुन्छ, त्यहाँनिर नाग देवता पनि हुनुहुन्छ। त्यहाँनिर हजुरहरूले नागलाई स्मरण गरेर त्यहाँनिर पनि पूजा गर्न सक्नुहुन्छ। प्रत्यक्ष त्यहीँनिर नागको चित्र, नागको चाहिँ कुनै न कुनै प्रतिमा त्यहाँ हजुरहरूले पाइहाल्नुहुन्छ। विधिवत रूपमा हजुरहरूले आफूले म घर बाहिर स्थापना गरेर पूजा गर्छु भन्न पनि पाइयो, भएन भने हजुरहरूले चाहिँ मैले भनिहालेँ जुन विधिवत रूपमा दियो कलश गणेशको स्थापना गरेर नागको पनि हजुरहरूले स्थापना गर्न सक्नुहुन्छ। नाग नागिनीको हजुरहरूले चित्र बनाउन सक्नुहुनेछ। हजुरहरूले चित्र बनाउँदाखेरि गोबरको पनि चित्र बनाउन सक्नुहुन्छ अथवा आँटाका पिठोहरूको पनि हजुरहरूले चित्र बनाउन सक्नुहुन्छ। तर बनाउँदाखेरि हामीले नाग नागिनी दुवैको जोडी चित्र बनाउनु पर्दछ। एउटालाई नाग मान्ने, एउटालाई नागिनी मान्ने। हजुरहरूले त्यति स्थापना गर्नुभयो अनि हजुरहरूले अब विभिन्न सामग्रीहरू ठिक पार्न सक्नुहुनेछ नाग देवतालाई प्रसन्न बनाउनका लागि। पूजा गर्दाका लागि चाहिने जस्तै जल भयो, शुद्ध जल, कुश भयो, फुल, सेता खालका फुलहरू, पहेँला खालका फुलहरू, दुबो, हजुरहरूले सिमरिक, चन्दन, दही, दुध अनि धूपबत्ती, नैवेद्य, यी सबै कुराहरू ठिक पार्न सक्नुहुनेछ। अब हजुरहरूले यसरी ठिक पार्नुभयो। ठिक पारिसकेपछि कता फर्काएर पूजा गर्ने, आफू कता फर्किएर पूजा गर्ने, हजुरहरू धेरैजना यो कुरामा पनि अन्यलमा हुनुहुन्छ। त्यसैले म ढिलो गरी बताउँछु तर प्रष्ट रूपमा हजुरहरूलाई बताउने म प्रयत्न गर्नेछु। अब यो भदौको महिनामा नाग देवताको शिर पूर्वतिर हुने भएका कारणले गर्दा हजुरहरूले पूर्वतिर फर्काएर पूजा गर्न सक्नुहुन्छ। आफूले सिधै अगाडि, जस्तै नागको सिधै अगाडि आफू परेर पूजा नगर्ने, आफूले यसो कोल्टिएर पूजा गर्नुपर्दछ। त्यसैले नागलाई पूर्व फर्काइसकेपछि आफूले कता दक्षिणबाट उत्तर फर्किने, त्यो भएपछि त कोल्टे भयो हो। त्यो तरिकाले हामीले पूजा गर्न सक्छौँ। हामी कता फर्किने? उत्तर फर्किने, नागलाई पूर्व फर्काउने। अनि हजुरहरूले जस्तै सबैभन्दा अगाडि जलले स्नान गराउने, कुशले चाहिँ आवाहन गरेर पहिले हजुरहरूले चाहिँ गणेशजीको ध्यान गरिसकेपछि त्यहाँ गणेशजीमा चाहिँ ओम श्री गणेशाय नमः भनेर विशेष जल फलहरू अर्पण गरिसकेपछि अनि त्यस पछाडि आफूले सङ्कल्पसहित म फलानु नाम गरेको, फलानु गोत्र गरेको, आजको दिनमा मेरो चाहिँ नागदोष शान्ति होस् भनेर मैले यस्ता प्रकारले पूजा गर्दैछु भनेर आफूले यसो सङ्कल्प गरेर जल छोडिदिन सक्नुहुन्छ, कुश छोडिदिन सक्नुहुन्छ। अनि त्यस पछाडि फेरि दियो कलश अनि श्री गणेशको पूजा गरेर त्यस पछाडि नागको पूजा गर्न सक्नुहुन्छ। जल, कुश, फुल, दुबो, सिन्दुर, चन्दन अनि दही, धूप, हजुरहरूले दुध, दही, धूप, बत्ती, नैवेद्य, यो क्रमले हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। मैले छोटो तरिकाले यहाँ बताएँ तर क्रम यही हो। अब विधि पुगेन जस्तो हजुरहरूले लाग्यो भने त्यो चिन्ता लिन पर्दैन। भक्ति हजुरहरूले दर्शाउनुहोस्, अवश्य पनि प्रसन्न बन्नुहुन्छ नागदेवता। कुनै पनि चिन्ता लिनु पर्दैन। आहा, मैले त जानिनँ कि, मैले त यो गर्नु हुँदैन थियो कि, त्यो हजुरहरूले नमान्नुहोस्, त्यसैले तपाईँहरूको कल्याण गर्छ। सुरुमा हजुरहरूले चाहिँ के गर्नुपर्दछ त भन्दा ध्यान गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ पूजा गर्दा। ओम आस्तिकस्य मुनेर जातर जगदानन्दकारिणी यही यही मनसे देवी नागमातर नमोस्तुते भनेर ध्यान गर्ने। अनि त्यस पछाडि मात्र अन्य जल, कुश, फुल आदिले पूजा गर्न सक्नुहुन्छ। पूजा गर्दाखेरि भन्ने मन्त्र हजुरहरूले ओम नवनागाय नमः भनेर हजुरहरूले नागको पूजा गर्न सक्नुहुन्छ, अथवा ओम अनन्त वासुकी शेष पद्मनाभम च कम्बलम शङ्खपालम धार्तराष्ट्रम तक्षकम कालियम नमः भनेर यस्ता प्रकारले यी मन्त्रहरूले पूजा गर्न सक्नुहुनेछ। हजुरहरूले अब यस्ता प्रकारले पूजा गरिसकेपछि घरको बाहिरपट्टि हामीले नाग टाँस्छौँ, घरको भित्रपट्टि होइन, कता बाहिरपट्टि दैलामा मूल ढोकाको माथिबाट अथवा साइड साइडमा कतापट्टि ठाउँ छ त्यहीँनिर हजुरहरूले नाग टाँस्न सक्नुहुनेछ। यसो गर्नाले सर्पको भय रहँदैन। हजुरहरूले नाग टाँस्दाखेरि पनि यहाँ मैले अगाडि बताएका ती मन्त्रहरूको उच्चारण गर्न सक्नुहुनेछ। अब महिला पुरुष सबैले नाग देवताको पूजा गर्न सकिन्छ। गर्भवती महिलाले चाहिँ नगर्नु, अरू सबैले गर्न सकिन्छ। अगाडि मैले एउटा कथाको भिडियो राखेको छु, त्यसमा प्रष्ट रूपमा बुझ्ने गरी हजुरहरूले शास्त्र प्रमाणसहित त्यहाँ कथा पाउनुहुनेछ, त्यो सुन्नुहोला, बुझ्नुहुनेछ। जुठो सुतक पर्यो भने हजुरहरूले पूजा गर्न हुँदैन। आफ्ना गुरुहरूको सल्लाह अनुसार हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। रजस्वला भएमा घरमा अन्य कोही सदस्यहरू हुनुहुन्छ भने तपाईहरूले अन्यले पूजा गरिदिन सक्नुहुन्छ, अथवा आफैले गर्नु पर्यो भने 5 दिनदेखि उता रसोला भएको 4 दिनमा शुद्ध हुन्छ, त्यस पछाडि 5 दिनदेखि उता 7 दिन हो, त्यो अवस्थामा हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। भनेको हजुरहरूले 5 दिन 7 दिनदेखि उता मजाले पूजा गर्न सक्नुहुन्छ। घरभित्र पूजा गर्ने कि बाहिर भन्ने सन्दर्भमा हजुरहरूले कुनै पनि व्यस्त सहरमा तपाईँहरू बस्नुभएको छ भने बाहिर पूजा गर्ने ठाउँ नै हुँदैन। कतिपय ठाउँमा घरै छेउमा अब बलेसीभित्रै इनार राखिएको हुन्छ होइन, त्यही इनारमा कतिले मानेर पूजा गर्नुहुन्छ, त्यो अवस्थामा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ।
तर अब हामीले भन्ने गरेका चाहिँ छौँ कि घर बाहिर भर्सक पूजा गर्नुपर्दछ भनेर भनिएको छ। हजुरहरूले एक दिन मात्रै पूजा गर्नका लागि घरभित्र मजाले पूजा गर्न हुन्छ, त्यसमा कुनै पनि चिन्ता लिन पर्दैन। तर नित्य चाहिँ घरभित्र पूजा नगर्नु, घर बाहिर मान्ने हो नि त हामीले नागलाई। अब गाउँघरतिर पो घर बाहिर ठाउँ धेरै हुन्छ, घर बाहिरै चाहिँ धारो हुन्छ, जलाशय हुन्छ, कतै त्यस्ता सिमसिमे क्षेत्रहरू हुन्छन् हैन, सिमसिम पानीहरू पलाएका, त्यहाँ हामीले मान्न सक्थ्यौँ। तर अब सहर बजारमा त्यो अब ठाउँ नहुन सक्छ, त्यसैले हजुरहरूले तुलसाको मठमा पनि मान्न सक्नुहुन्छ हैन। त्यो ठाउँ अवस्था हेरेर पनि हामीले अगाडि बढ्नुपर्छ। एक दिन मात्रै पूजा गर्नका लागि चाहिँ हुन्छ, चिन्ता लिन पर्दैन। किनभने अब हामीले पूजा गर्नु छ, पूजा गरेर नाग टाँस्नु छ। अब पूजा गरेर नाग टाँस्नको लागि मात्रै हजुरहरूले घरभित्र पूजा गरे पनि घर बाहिर गरे पनि त्यसमा कुनै पनि चिन्ता लिन पर्दैन। अब कुनै पनि आफूले चाहिँ सामाजिक प्रथा, सामाजिक मान्यता अनुसार पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब विशेषतः आजको दिनमा भुलेर पनि गर्न नहुने तीन गल्ती, तीन कुराहरू रहेका छन्। आजको दिनमा खन्जोत नगर्ने, भर्सक कतै सर्पहरू देखिन सक्छ, सर्पहरू चाहिँ नागपञ्चमीको दिनमा बाहिर निक्लन सक्दछन्। त्यो समयमा सर्पलाई कुट्ने पिट्ने त्यो काम गर्नु हुँदैन। गरिब गुर्बा आदिको सेवा गर्नुपर्छ, रिस राग अहङ्कार गर्न हुँदैन। अनि यस दिनमा माछा मासु, लसुन प्याज, अन्डा यस्ता चिजहरू खान हुँदैन। नुन तेलमा पकाएका चिजहरू पनि व्रतालुहरूले नखानु। नागलाई राता खालका फुलहरू, राता खालका चाहिँ अबिरहरू, जस्तै सिन्दुर त चढाउन सकिन्छ तर पहेँलो पहेँलो खालको हुन्छ नि त्यो, त्यसलाई सिन्दुर भनिन्छ। तर रातो अबिर हुन्छ नि, पुरै अबिर, त्यो चाहिँ नचढाउनु। सिन्दुर भनेर रातैलाई हजुरहरूले मान्नुहुन्छ कतिजनाले, त्यस्तो अवस्थामा त्यसलाई चाहिँ हामीले चढाउन मिल्दैन, यो कुरो बुझ्नुहोला। तर सिन्दुर भन्ने अर्कै हुन्छ, त्यो हजुरहरूले चढाउन सक्नुहुन्छ। राता खालका चिजवस्तुहरू भर्सक नागलाई त्यति राम्रो मानिँदैन, यो कुरामा हजुरहरूले ध्यान दिनुहोला। कतै कतै अब चिनी पनि नचढाउने भन्नुहुन्छ, त्यो चाहिँ हजुरहरूको आफ्नो चलन अनुसार पनि हुन सक्दछ। अब नाग पूजा गर्दा हजुरहरूले चाहिँ नागलाई चाहिँ दुधले स्नान गराइदिने, तातो दुध होइन, सेलाएको दुध, काँचो दुध, त्यसले चाहिँ स्नान गराइदिने, त्यस्तो प्रकारले दुधहरू चढाउन सक्नुहुन्छ। हजुरहरूले अब नाग घरमा टाँस्दाखेरि कतिवटा टाँस्ने हजुरहरूको प्रश्न हुन्छ। हजुरहरूले यतिवटै टाँस्नुपर्छ भन्ने कहीँ पनि प्रमाण भेटिँदैन, तर यति हो कि हामीले नाग नागिनी दुवै भएको चाहिँ, चाहे एउटै नाग होस् तर दुवैको चित्र होस्, त्यस्ता नागहरू हामीले टाँस्नु शुभ मानिन्छ। हजुरहरूले नाग टाँस्दाखेरि नागको माथिपट्टि दुबो राखेर, त्यहाँ गोबर राखेर हजुरहरूले टाँस्न सक्नुहुनेछ। अथवा अब सहरमा हुनुहुन्छ होइन, विभिन्न चाहिँ कुराहरू पनि हुन सक्छन् मनमा लागेका, अब त्यो अवस्थामा हजुरहरूले आफ्नो तरिकाले टाँस्न सक्नुहुन्छ। नागको माथिपट्टि अडिने हजुरहरूले चाहिँ गोबर राखेर त्यहाँ एउटा पैसो राखेर त्यहाँनिर हजुरहरूले अक्षता आदिले पूजा गर्ने त्यो कर्म पनि हजुरहरूले गर्न सक्नुहुनेछ। हजुरहरूले अब केही पनि भएन भने आफूले मन्दिर गएर पूजा गर्न सक्नुहुन्छ, मैले बताइहालेँ। अब नागलाई प्रसन्न पार्नका लागि खीरहरू अर्पण गरिन्छ, खीरहरू पकाएर हजुरहरूले यस्ता प्रकारले खीरहरू अर्पण गर्न सक्नुहुनेछ। सूर्यास्त पश्चात नाग देवताको पूजाका लागि हजुरले सब पूजा सामग्री, खीर इत्यादि नाग देवताको मूर्तिमा अर्पण गरेर त्यस पछाडि हजुरहरूले प्रसादहरू बाँडेर लिन सक्नुहुनेछ। त्यहाँ आफूले स्थापना गरेका चिजवस्तुहरू, सामग्रीहरू, चामलहरू, पैसाहरू, भेटीहरू गुरुलाई अर्पण गरिदिन सक्नुहुन्छ र अन्य चिजवस्तुहरू कतै न कतै त्यस्तो सेलाउने ठाउँमा, शुद्ध ठाउँमा हजुरहरूले सेलाइदिन सक्नुहुनेछ। यस्ता प्रकारले अगाडि बढ्नुभयो भने नाग देवता अत्यन्त प्रसन्न बन्नुहुन्छ र सबै सबैका नागदोषहरू पनि शान्त भएर आशीर्वाद मिल्नेछ, सबैलाई राम्रो हुनेछ। यो महत्त्वपूर्ण विधि हो, सेयर गरिदिन नभुल्नुहोला। सबै सबैलाई यो महत्त्वपूर्ण जानकारी पुगोस् भन्दै म टिका पौडेल आज्ञा चाहन्छु।